के शक्तिशाली हुँदैमा मान्छेको आवाज बन्द गर्न पाइन्छ?
जय नेपाली, जय गोर्खा, जय नेपाली सिनेमा, होइन हजुर? Thank you. झगडा चाहिँ नि भन्ने कुरा नि, जो आफ्नो मान्छे छ होइन, जोसँग नजिक छ त्यो मान्छेसँग झगडा हुन्छ पक्कै पनि, डेफिनेटली।
के झगडा भएकै हो त तपाईँहरूको?
झगडा किन कहिलेकाहीँ हुन्छ, डिस्कस हुन्छ नि होइन, भइहाल्छ नि होइन।
झगडा भएन, डिस्कस तपाईँको नि हुन्छ होला, तपाईँ क्लोजवालहरूसँग होइन। यस्तो कहिलेकाहीँ मिसकम्युनिकेसन धेरै हुन्छ होइन, अनि प्रब्लमहरू भइहाल्छ, अनि it's normal. तर त्यसरी जसरी पोर्ट्रे गरेको थियो मिडियामा दुश्मनी अब यहाँ आउनु के के आएको थियो, त्यस्तो चाहिँ केही पनि होइन।
त्यस्तो होइन, त्यस्तो होइन।
ओके, thank you.
टिजर त सबैले हेर्नुभयो अघि, वीर विक्रम त हामीले सबैजनाले मन पराइदिनु भयो।
हजुर,
कता कता टिजरले मेरो फिल्मलाई नै ब्याकफायर गर्यो कि जस्तो मलाई फिल भयो। सबैले आउँछ टिजर, वाउ टिजर के हो यस्तो यार, यस्तो भयो त बवाल फिल्म। खैरीहरू त्यहाँनिर चाहिँ थुप्रैजना हुनुहुन्थ्यो, उहाँहरूले कस्तो एप्रिसिएट गर्नुभयो। अनि म चाहिँ I'm really excited होइन, यो चलचित्र गर्नको लागि चाहिँ कहिलेदेखि चाहिँ सुरु हुन्छ भनेर। अनि हाम्रो रितेशजीले चाहिँ मैले डेब्यू गराउँदैछु, जो चाहिँ नि अब पक्का गोर्खाली चाहिँ नि जस्तो रियल गोर्खाज पनि हो।
रियल गोर्खा पनि हो।
र
निर्देशक मिलन चाम्स मेरो अगाडि हुनुहुन्छ। नमस्कार, तपाईँलाई स्वागत डाइरेक्टरज्यू।
Thank you so much.
योपल्टको युके भ्रमण कस्तो भइरहेको छ तपाईँको?
अब आजै भर्खर आइँदैछ होइन, सबै पहिलो कुरा त सबैजनासँग भेट भयो। अब मेरो आफन्त साथीभाइ युके भनिसके पछाडि मेरो सेकेन्ड होम.
सबैभन्दा सरी, तपाईँ बोल्दा बोल्दा सबैभन्दा पहिला बधाई दिन बिर्सेछु।
Thank you so much,
राष्ट्रिय चलचित्र अवार्ड प्राप्त गर्नुहुने निर्देशक हुनुहुन्छ, उत्कृष्ट निर्देशकको अवार्ड प्राप्त गर्नुभएको। तपाईँलाई सबैभन्दा पहिला त बधाई।
thank you so much.
राष्ट्रले प्रदान गर्ने जुनै पनि अवार्ड पुरस्कारको एकदमै भ्यालु हाई हुन्छ। यो स्थानमा आइपुग्दाखेरि कस्तो एउटा फिल हुँदो रहेछ? जिम्मेवारीको एउटा तपाईँको प्रोत्साहनको के कस्तो फिल हुँदो रहेछ?
यस्तो हुँदो रहेछ किनभने अब योभन्दा अगाडि चाहिँ अवार्डहरू पाइयो होइन, त्यो चाहिँ नि एउटा कस्तो भने विशेष महत्त्व थियो त्यसको। अवार्ड पाइसकिसके पछाडि खुसी नहुने भन्ने कुरा त हुँदै हुँदैन, एउटा कामको मूल्याङ्कन हो। तर राष्ट्रले जुन तरिकाले सम्मान गरेर जुन राष्ट्रले दिने अवार्ड छ, यो चाहिँ विशेष रहँदो रहेछ र यसले चाहिँ थप जिम्मेवारी दिएको महसुस चाहिँ फिल हुँदो रहेछ। र अत्यन्तै खुसी लागेको छ चाहिँ नेसनल अवार्ड प्राप्त गर्दाखेरि। र जुन चाहिँ नि यो अवार्ड पाइसकिसके पछाडि अझ मैले केही गर्नुपर्छ चलचित्र क्षेत्रको लागि भन्ने चाहिँ नि जिम्मेवारी बोध भएको छ।
ठ्याक्कै आजको मितिसम्म कतिवटा चलचित्र निर्देशन गरिसक्नुभयो पाइपलाइनको बाहेक?
अब मेरो पाइपलाइनको बाइक सातवटा गरिसकेँ मैले
सातवटा। सातवटा फिल्म निर्माणमा कति वर्ष बिताउनु भयो?
होइन। अब फिल्म लाइनमा डाइरेक्टली इन्डाइरेक्ट लागेको त 15-16 वर्ष भयो होइन।
फुल टाइम
मैले चाहिँ नि अब फुल टाइम चाहिँ नि फिल्म चलचित्र क्षेत्रमा लागेको 7 वर्ष भयो होला, त्यो क्रस भयो होला। र अब चाहिँ नि अब इन्डाइरेक्ट तरिकाले हेर्ने हो भनेदेखिलाई त म as a music video director धेरै भयो।
सातै वर्षमा यसरी राष्ट्रिय चलचित्र पुरस्कार पाइन्छ भने त हामी पनि लाग्यौँ कि क्या हो डाइरेक्टर साहब?
मेहनत गर्नुपर्छ, मेहनत गऱ्यो भने चाहिँ नपाउने अथवा सफल नहुने भन्ने कुरै छैन।
हो?
हजुर,
ओके। मिलन चाम्स र कन्ट्रोभर्सी पर्याय बनेको छ अहिले है।
मैले जे बोले पनि कन्ट्रोभर्सी हुन्छ त्यो।
के यो सफलताको सूचक हो?
डेफिनेटली त्यो चाहिँ नि अब मलाई लाग्छ अब कन्ट्रोभर्सीमा आउनु भनेको जो मान्छे चाहिँ नि अलिकति चर्चामा छ त्यो मान्छे आउनु नर्मल कुरा नै हो जस्तो मलाई लाग्छ। यसलाई चाहिँ नि मैले साधारण रूपले लिन्छु। सुरु सुरुमा अलिकति त्यो चिजले तनाव दिन्थ्यो, अहिले भने चाहिँ नि सामान्य लाग्छ।
मिलन चाम्स अहिले देशको करोडौँ सम्पूर्ण देशको जनताहरूले मात्रै नभएर विदेशको मान्छेहरूले पनि चिन्ने नाम हो। चिन्ने भने पछाडि त्यसै पनि शक्तिशाली हुन्छ त्यो नाम। मिलन धेरै शक्तिशाली भएकैले मान्छेको स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, अधिकार, स्वतन्त्र अधिकार पनि खोज्दैछ भन्ने खालको अहिले आरोप लागिरहेछ। मेरो आशय भनेको भर्खरै मेम नेपालको एउटा रिभ्यूको कुरा हो।
त्यो
के शक्तिशाली हुँदैमा मान्छेको आवाज बन्द गर्न पाइन्छ?
एउटा घटनामा तपाईँलाई सुनाउँछु, भर्खरै मैले सेयर पनि गराएको थिएँ। एकजना यो बनेपामा एकजनालाई चाहिँ त्यो जुन सुई हान्दै हिँड्ने भन्ने आरोपमा एकजना बसमा यात्रा गरिरहेको मान्छेलाई मरसन्न हुने गरी त्यहाँ भएका जनताहरूले अथवा त्यहाँ चढेका बसका मान्छेहरूले चाहिँ नि पिटे।
उसले म होइन होइन भन्दा पनि प्रहरीले पक्रेर लग्यो। लास्टमा चाहिँ एउटा के भन्छ त्यस्तो होइन रहेछ, त्यस्तो के अरे गरे केही पनि होइन रहेछ भनेर चाहिँ प्रहरीले छोडिदियो। अनि यो मेरो केसमा पनि यस्तै भएको हो क्या। कसैलाई पनि चाहिँ नि मानहानि, कसैलाई चाहिँ नि बुलिङ गर्ने, कसैलाई माथि चाहिँ नि रेसिजम गर्ने अथवा गाली गलौज गर्ने कसैलाई पनि अधिकार छैन। बोल्न पाइन्छ, बोल्नको पनि चाहिँ नि एउटा सीमा हुन्छ, कति बोल्ने कति नबोल्ने भन्ने कुरा। तर अलिकति त्यही तरिकाले नराम्रो तरिकाले हल्ला फैलाइयो, जुन कुरा चाहिँ नि म एउटा चलचित्र क्षेत्रमा यत्रो चाहिँ नि लागि परेर अथवा धेरै वर्ष भयो लागेको होइन। नागरिक स्वतन्त्रता भनेको के हो भन्ने कुरा लाटाले पनि बुझ्छ अहिले, तर त्यसको अगेन्स्टमा मलाई बनाइयो, त्यो चाहिँ कम्प्लिटली गलत थियो। अहिले जनताहरूले बुझिसकेका छ त्यो कुराहरू, किनभने हामी अलिकति अलिकति कहिलेकाहीँ नबुझिकन रियाक्ट गर्छौँ क्या, अनि त्यो भएको मात्रै हो, त्यस्तो खासै केही पनि होइन।
धेरै युवाहरू त मिलन चाम्सको विरुद्धमा गयो नि यो काण्डपछि त, के भन्नुहुन्छ त्यो विषयमा? के तपाईँलाई फिल भएको छ कि छैन?
होइन, त्यही त मैले अघि भनेको उदाहरण दिइगएँ नि मैले त्यो होइन, त्यो सुई घोप्नेको उदाहरण दिएँ नि, त्यही भएको हो क्या
ओके, के भन्न चाहनुहुन्छ त तपाईँको?
त्यो होइन। त्यो जो चाहिँ नि मेरो विरुद्धमा लाग्यो अथवा त्यो मेरो सरकारको विषय होइन, तर नबुझेर त्यही त त्यो कुरा भनेको कस्तो कुरा भने नि, त्यो कुराहरू उहाँहरूले चाहिँ नि रियलाइज गरिसक्नु भएको छ।
होइन, विरुद्धमा होइन, नबुझेर होइन,
फेरि उहाँको दोष पनि होइन, मान्छेलाई जसरी एजुकेट गरायो त्यसरी बुझ्ने त हो नि होइन। जुन तरिकाले मिडियाहरूले जुन तरिकाले चाहिँ गलत चाहिँ कुराहरू चाहिँ फैलाएर जुन तरिकाले जनता सामुन्ने एजुकेट गरायो, अनि त्यो त रिसाइहाल्छ नि, जो पनि रिसाइहाल्छ नि त। मै भए पनि रिसाउँथेँ, किनकि मैले कुरै बुझाएको छैन होइन।
यत्रो पपुलर मिलन चाम्सको आवाज एकपटक बोल्दाखेरि यत्रो धेरै जनमानसमा पुग्ने आवाज कसरी?
होइन, मभन्दा देशका ठुल्ठुला व्यक्ति भनाउँदाहरू फेरि मभन्दा सायद पपुलर थिए होला होइन। जुन कुराहरू उहाँ आफ्नो स्वार्थको लागि चाहिँ नि उहाँहरूले बोल्नुभयो होला, युज गर्नुभयो होला, त्यो कुरा सबैलाई थाहा भएकै कुरा हो। त्यसलाई चाहिँ नि के अरे त्यो अब जनताले पनि बुझिसक्नु भएको छ त्यो कुराहरू होइन। त्यो साधारण कुरा हो त्यो, तर अहिले त्यो सब कुरा साम्य भइसकेको छ त्यो कुराहरू। अनि मलाई लाग्छ प्रत्येक नागरिकले अब बुझि पनि सक्नु भएको छ रियालिटी के हो भन्ने कुरा। अनि यो विषयमा साह्रै धेरै मलाई त्यति धेरै बोल्ने इन्ट्रेस्ट पनि छैन, किन यो सकिसकेको कुरा हो होइन।
ओके, ठिक छ। जसिता गुरुङसँग पनि तपाईँको सम्बन्ध उस्तो राम्रो छैन भन्ने खालको कुरा थियो,
हो जसिता,
के यो मिडिया झुटो हो?
के भन्नुभयो अरे?
जसिता,
हाम्रो सम्बन्ध राम्रो छैन भनेर चाहिँ के अरे भन्नुहुँदैछ उहाँले। एकचोटि
कसले भन्नुभएको?
मिडियामा तपाईँहरूको सम्बन्ध राम्रो छैन भन्ने सुनेको थिएँ, कुट्नु चाहिँ नकुटिहाल्नुहोस् है, मलाई डर
उहाँले भने
ओके, होइन होइन,
लागिरहेको छ दुईजनाको मित्रता देखेर है।
रियालिटीमा हामी जस्तो मिल्ने कोही पनि छैन।
एक्ज्याक्टली, अरूभन्दा नि अब हुन्छ होइन, कहिलेकाहीँ अब मिसकम्युनिकेसन हुन्छ,
झगडा चाहिँ नि भन्ने कुरा नि, जो आफ्नो मान्छे छ होइन, जोसँग नजिक छ त्यो मान्छेसँग झगडा हुन्छ पक्कै पनि, डेफिनेटली।
के झगडा भएकै हो त तपाईँहरूको?
झगडा किन कहिलेकाहीँ हुन्छ, डिस्कस हुन्छ नि होइन, भइहाल्छ नि होइन।
झगडा भएन, डिस्कस तपाईँको नि हुन्छ होला, तपाईँ क्लोजहरूसँग होइन। यस्तो कहिलेकाहीँ मिसकम्युनिकेसन धेरै हुन्छ होइन, अनि प्रब्लमहरू भइहाल्छ, अनि it's normal. तर त्यसरी जसरी पोर्ट्रे गरेको थियो मिडियामा दुश्मनी, अब यहाँ आउनु के के आएको थियो, त्यस्तो चाहिँ केही पनि होइन।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
ओके, thank you जसिता। अब मैले योभन्दा बढी न्यायाधीश गर्नु पनि जरुरी छैन, किनभने मिलन चाम्सको बारेमा चाहिँ अहिले जुन कन्ट्रोभर्सीको कुराहरू आउँदैछ त्यो बारेमा क्लियर गर्ने कुरामा तपाईँले हेल्प गरिदिनु भयो। Thank you so much. Director Milan चाम्सज्यूले भर्खरै राष्ट्रिय चलचित्र पुरस्कार पाउनुभएको छ।
Yeah. Well done,
त्यसको मतलब यो वर्षको सबैभन्दा शक्तिशाली उत्कृष्ट निर्देशक हो भनेर कसी लगाइएको थियो। सो एउटा इतिहास रच्नुभएको छ। तपाईँको यो सफलताको लागि हामी एकदमै खुसी छौँ, बधाई दिन चाहन्छौँ।
Thank you so much, thank you.
अब बढी कन्ट्रोभर्सीको कुरा नगरौँ। अब दोस्रो प्रोजेक्टको कुरा चलिरहेको रहेछ, the Gorkha warriors, अलिकति जानकारी पाउँ न। जसिता पनि हुनुहुन्छ त्यसमा?
अब यो ऊ त मेरो आफ्नो मेरो प्रोजेक्टमा अब इन्डाइरेक्टली डाइरेक्टली जहिले पनि भइ नै राखेको हुन्छ होइन।
Exactly.
त्यो जस्तै ऊ आफू खेल्नुपर्छ भन्ने होइन, इन्डाइरेक्टली सपोर्ट आइ नै राखेको हुन्छ, त्यो भइ नै राखेको हुन्छ। तर अब इन फ्युचरमा डेफिनेटली हामी काम गर्छौँ। तर अब गोर्खा वारियर चाहिँ नि अब यो होइन, यस डेफिनेटली लिलीबिली जस्तो
Get ready, guys. In future, है लिलीबिली पार्ट 2 भनेको
यस, लिलीबिली एकदमै सफल चलचित्र हो।
जस्तो जस्तो होइन, अब त्योभन्दा राम्रो।
एक्ज्याक्टली, लिलीबिली वाज huge.
टु बी अनेस्ट, लिलीबिली अघि मैले तपाईँहरूलाई अफ एयरमा पनि भनेको थिएँ, मैले नेपाली फिल्महरू हेरेकोमा चाहिँ one of the best movie है एभर।
हजुर,
मलाई बाई the way मलाई अस्ति नेसनल अवार्ड थाप्दाखेरि जुरीहरू धेरै आउनु भएको थियो। लिलीबिलीको उहाँहरूले जुरीहरूले भनिरहनु भएको थियो लिलीबिली जस्तो चलचित्र अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा बनेकै छैन भनेर थियो, मलाई यति खुसी लाग्यो होइन।
Of course.
र मैले चाहिँ नि लिली बिलीबाट सबैभन्दा बढी अवार्ड थापेको पनि बेस्ट डिरेक्टर के अरे Debut एक्ट्रेसमा, अब फेरि हङकङमा पनि
No. My debut.
ओ my God है, बधाई छ तपाईँहरू दुवैजनालाई।
हुँदैछ, त्यसमा पनि छ। अब अवार्ड धेरै चाहिँ नि हामीले प्रशंसा धेरैले पाइयो। त्यसले गर्दा गोर्खा वारियर अब चाहिँ नि 4-5 महिना पछाडि चाहिँ अब सुरु हुँदैछ।
गोर्खा वारियरको अलिकति बताइदिनुहोस् न छोटो।
यो चाहिँ नि हामी सम्पूर्ण नेपाली अथवा गोर्खालीको प्रतिनिधित्व गर्ने चलचित्र हो र जुन चलचित्र चाहिँ नि अब 4-5 महिना पछाडि चाहिँ हामी सुटिङमा जान्छौँ। टिजर त सबैले हेर्नुभयो, अघि वीर विक्रम त हामीले सबैजनाले मन पराइदिनु भयो।
हजुर,
कता कता टिजरले मेरो फिल्मलाई नै ब्याकफायर गर्यो कि जस्तो मलाई फिल भयो। सबैले आउँछ टिजर, वाउ टिजर के हो यस्तो यार, यस्तो भयो त बवाल फिल्म। खैरीहरू त्यहाँनिर चाहिँ थुप्रैजना हुनुहुन्थ्यो, उहाँहरूले कस्तो एप्रिसिएट गर्नुभयो। अनि म चाहिँ I'm really excited होइन यो चलचित्र गर्नको लागि चाहिँ कहिलेदेखि चाहिँ सुरु हुन्छ भनेर। अनि हाम्रो रितेशजीले चाहिँ मैले डेब्यू गराउँदैछु, जो चाहिँ नि अब पक्का गोर्खाली चाहिँ नि जस्तो रियल गोर्खाज पनि हो र गोर्खाली जस्तो देखिने।
रियल गोर्खा पनि हो
अनि उहाँले चाहिँ पाइलोटिङ पनि गरिसक्नु भएको छ, मार्सल आर्ट पनि सबै सिकाइसक्नु भएको छ, डाइभिङदेखि स्काई डाइभिङदेखि पानी मुनि आकाशमाथि गर्नुपर्ने सबै कुराहरू, एक्टिङ चाहिँ नि अब एक्टिङ चाहिँ नि पाइलोट 7-8 इयर होइन
भनेपछि तयारी गरिसक्नुभयो उहाँलाई। कति वर्षको तयारी हो तपाईँहरूको यो?
7-8 इयर्स भयो।
भइसक्यो,
ए, मैले 7 वर्ष अगाडि सुनेको, त्यो भएर तपाईँहरूलाई सोधेको।
7 वर्ष अगाडिको कुरा एक्ज्याक्टली।
हजुर, मैले 7 वर्ष अगाडि सुनेको कुरा हो यो।
त्यो वर्षदेखि ट्रेनिङ गर्दा गर्दा नै चाहिँ बुढो बुढो होला भनेर डर भयो क्या।
ओके,
अब कति कति गराउने है, यो वर्ष पार भयो, अर्को वर्ष पार भयो, अब चाहिँ नि
भनेपछि यो मेगा बजेटको फिल्म पनि हो। अनि मैले सुनेअनुसार विदेशीहरूको लगानीको लागि पनि एप्रोच गरिरहेको छ भन्ने सुनियो।
यस यस
कसरी तपाईँ यति विदेशमा कसरी तपाईँले पहुँच बढाउनु भयो डाइरेक्टरज्यू?
विदेशमा त जस्तै अब यो फिल्म सुटिङ गर्ने जुन ट्रेन्ड सेट भयो, रेड कार्पेट गर्ने ट्रेन्ड सेट गर्न सकिन्छ भने होइन विदेशीलाई किन
रितेश चाम्सजीले पनि कुरा गर्दै हुनुहुन्थ्यो, बिबिसीको प्रोडक्सन पनि एट्र्याक्ट भएको छ भन्ने कुरा सुनिएको थियो। केसम्म साँचो हो, भोलि नै हेर्न पाइन्छ। जस तपाईँहरूको यो प्रोजेक्ट मेगा प्रोजेक्ट एकदमै सफल होस् अनि इङ्ग्लिस डबिङ पनि हुन्छ भन्ने कुरा सुनियो।
मलाई होइन सबै यो चाहिँ यो ग्लोबल्ली रिलिज हुने चलचित्र हो होइन।
सो ग्लोबल रिलिज भनेपछि हलिउडमा सबै ठाउँमा रिलिज हुने भने पछाडि यो एकदमै बिग प्रोजेक्ट हो। तपाईँहरूको सफलताको शुभकामना अहिले नै हामी अग्रिम शुभकामना दिन्छौँ। अहिले यहाँ हल बन्द गर्नुपर्ने भएकोले गर्दाखेरि पछि फेरि हाम्रो कुरा कन्टिन्यू हुनेछ। Thank you so much for time हजुर।
Definitely. Thank you, thank you, thank you very much, thank you.
Thank you.
Jay Nepali, Jay Gorkha, Jay Nepali cinema होइन हजुर। Thank you.